साथीहरू, के तपाईँहरूले मोबाइल ब्याङ्किङ एप युज गरेर आफ्नो साथीलाई पैसा ट्रान्सफर गर्नुभएको छ? खल्ती, सेवा जस्ता वालेटहरू प्रयोग गरेर बत्तीको बिल तिर्ने, इन्टरनेटको बिल तिर्ने पनि गर्नुभएको होला, होइन? अनि के क्युआर कोड स्क्यान गरेर पसलबाट सामानहरू किन्नुभएको छ? तपाईँलाई थाहा छ यो सबै कुरा कसरी सम्भव भएको छ? यो सिस्टम हो डिजिटल ब्याङ्किङ सिस्टम। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना त्यो सेवा तथा सुविधाहरूलाई अनलाइन प्लेटफर्म र विद्युतीय च्यानलको प्रयोग गर्दै आफूलाई चाहेको खण्डमा र आफूलाई चाहेको समयमा जहिले पनि उपयोग गर्न सक्ने गरी मिलाइएको व्यवस्थालाई डिजिटल ब्याङ्किङ सिस्टम भनिन्छ। डिजिटल ब्याङ्किङ के के हुन सक्छन् भने जस्तो मोबाइल एप्लिकेसन पैसा साथ ट्रान्सफर गर्नलाई, डिजिटल वालेट ट्रान्सफर, ई सेवा, खल्ती जस्ता एपहरू, अर्को क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्ने सिस्टम पनि digital banking system, connect IPS RTGS real time gross settlement system, यो डिजिटल ब्याङ्किङ सिस्टमै हो। अनि अहिले फोन लोन लिन मिल्छ है, स्मार्टफोन लोन जुन चाहिँ तपाईँको फोनबाटै अप्रुभ हुन्छ विदाउट कोल्याट्रल, तर त्यसको केही सर्टेन क्राइटेरिया चाहिँ फुलफिल हुनुपर्छ। त्यो पनि डिजिटल ब्याङ्किङ सिस्टम हो। साथै अर्को महत्त्वपूर्ण लाग्ने भनेको अनलाइन केवाइसी, जस्तो घरमै बसेर तपाईँले ब्याङ्क अकाउन्ट खोल्नु सक्नुहुन्छ। ओभरअल भन्दाखेरि ब्याङ्कको सेवा तथा सुविधाहरू फिजिकल्ली ब्याङ्कमा प्रेजेन्ट नभइकन तपाईँकोले चाहेको खण्डमा जति बेला पनि प्रयोग गर्ने गरी गरिएको यो व्यवस्थालाई चाहिँ नि डिजिटल ब्याङ्किङ सिस्टम भनिन्छ है त। यसमा फोर्ब्सले पनि एउटा डेफिनेसन, उसको डेफिनेसन दिएको छ। According to the Forbes, digital banking system is
service and products that can be accessed by customers anytime and anywhere because they are in internet and digital based. While the term digital banking is a bank that provides the banking facility and service online or by other electronic channels.
भर्खर मैले तपाईँहरूलाई डिस्क्राइब गरे अनुसारै फोर्ब्सले भन्ने खोजेको कुरा पनि सेमै हो है त। I think धेरै थोरै डिजिटल ब्याङ्किङ सिस्टमको बारेमा बुझ्नुभयो होला। Thank you so much.